लाभांशको सिजन सुरु भएसँगै गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट 4 हाइड्रो पावर कम्पनी र एक लघुवित्त कम्पनीले लाभांश घोषणा गरेका छन्। नेप्सेमा सूचीकृत 91 हाइड्रो पावर कम्पनीमध्ये हालसम्म 4 हाइड्रो पावर कम्पनीले मात्रै लाभांश घोषणा गरेको छ। यी 4 हाइड्रो पावर कम्पनी र एक लघुवित्त कम्पनी कुन कुन हुन्, यस कम्पनीहरूले कति प्रतिशत लाभांश घोषणा गरेको छ, यस कम्पनीहरूले के कति बोनस सेयर घोषणा गरेको छ र के कति क्यास डिभिडेन्ड घोषणा गरेको छ, यदि तपाईँहरूसँग यस कम्पनीको सेयर छ भने के कति किता चाहिँ बोनस सेयर पाउन सकिन्छ, साथै यस कम्पनीको बुक क्लोज मिति कहिले रहेको छ, यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँहरू पनि अब आउने कम्पनीको डिभिडेन्ड कुन छ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा नेपाली सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ।
Audio Jungle.
4 hydro power कम्पनीमध्ये यस कम्पनीले पहिलो पटक लाभांश दिन थालेको हो। यस कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई 7% बोनस सेयर र 5.63% नगद लाभांश गरी कुल 12.63% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अब यो लाभांश विद्युत नियमन आयोगको स्वीकृति पश्चात आगामी बस्ने कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक साधारण सभाबाट अनुमोदन भई निर्णय पारित भएपछि 1 देखि 2 महिनाभित्र बोनस सेयर डिमाइटमा र नगद लाभांश ब्याङ्क एकाउन्टमा सेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। सुपरमाया हाइड्रो पावर कम्पनीले हालसम्म साधारण सभा भन्ने मिति तोकेको छैन। मिति तोकेपछि साधारण सभाले बुक क्लोज मिति पनि सार्वजनिक गर्नेछ र बुक क्लोज हुनुभन्दा अगाडिसम्म होल्ड गरेका लगानीकर्ताहरूले यो कम्पनीको लाभांश प्राप्त गर्न सकिनेछ भने बुक क्लोज हुनुभन्दा अगाडि सेयर किनेका साथीहरूले पनि यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस्तै यी 4 हाइड्रो पावर कम्पनीमध्ये सबैभन्दा बढी लाभांश भगवती हाइड्रो पावर कम्पनीले कुल 14.7368% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कुल लाभांशमध्ये 4% बोनस सेयर र 10.7368% नगद लाभांश करसहितको वितरण गर्ने घोषणा गरेको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष कम्पनीले लाभांश दर बढाएको छ। अघिल्लो वर्ष कम्पनीले 10.5263% नगद लाभांश वितरण गरेको थियो भने गत आर्थिक वर्षको 10.7368% नगद लाभांश करसहित वितरण गर्ने घोषणा गरेको छ। अब यो लाभांश विद्युत नियामक आयोगको स्वीकृति पश्चात असोज 16 गते साधारण सभाबाट कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक साधारण सभाबाट अनुमोदन भई निर्णय पारित भएपछि 1 देखि 2 महिनाभित्रमा बोनस सेयर डिमाइटमा र नगद लाभांश ब्याङ्क एकाउन्टमा सेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले असोज 2 गते बुक क्लोज गर्ने भएको छ। यसको आधारमा भदौ 31 गतेसम्म होल्ड गरेको लगानीकर्ताहरूले यो कम्पनीको लाभांश प्राप्त गर्न सकिनेछ भने भदौ 31 गतेभन्दा अगाडि सेयर किनेका साथीहरूले पनि यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूले 12% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। यस कम्पनीले पनि अघिल्लो वर्षको तुलनामा गत वर्ष लाभांश दर बढाएको छ। अघिल्लो वर्षको मुनाफाबाट कम्पनीले 10% नगद लाभांश दिएको थियो भने गत वर्ष 12% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश प्रस्तावित पारित गर्नका लागि कम्पनीले असोज 16 गते साधारण सभा बोलाएको छ। अब यो लाभांश विद्युत नियामक आयोगको स्वीकृति पश्चात असोज 14 गते बसेका साधारण सभाले कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक साधारण सभाबाट अनुमोदन भई निर्णय पारित भएपछि 1 देखि 2 महिनाभित्र बोनस सेयर डिमाइटमा र नगद लाभांश ब्याङ्क एकाउन्टमा सेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले भदौ 31 गते बुक क्लोज गर्ने जनाएको छ। यस बुक क्लोजको आधारमा भदौ 30 गतेसम्म होल्ड गरेको लगानीकर्ताहरूले यो कम्पनीको लाभांश प्राप्त गर्न सकिनेछ भने भदौ 30 गतेभन्दा अगाडि सेयर किनेका साथीहरूले पनि यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले लाभांश घोषणा गरेको छ। कम्पनीको भदौ 7 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2080-81 को खुद मुनाफाबाट 9.7437% लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको रु 578.65 करोडको सेयरधनीहरूलाई 9%का दरले बोनस सेयर र 0.4737% कर प्रयोजनका लागि नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। अब यो लाभांश विद्युत नियामक आयोगको स्वीकृति पश्चात आगामी बस्ने कम्पनीको आर्थिक वर्ष 2080-81 को 21औं वार्षिक साधारण सभाबाट अनुमोदन भई निर्णय पारित भएपछि लाभांश सेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो कम्पनीको बुक क्लोज चाहिँ 21औं वार्षिक साधारण सभाले निर्णय गर्नेछ र यस पश्चात बुक क्लोजको मिति तोकिनेछ। बुक क्लोजको डेट फिक्स भएपछि बुक क्लोज हुनुभन्दा अगाडि किन्ने साथीहरूले यो कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस लघुवित्तले शेयरधनीहरूको लागि लाभांश घोषणा गरेको छ। कम्पनीले 142औं सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको नाफाबाट सुक्खा पुँजीको 14.25% बोनस र कर प्रयोजनका लागि 0.75% नगद लाभांश दिने निर्णय गरेको छ। लाभांश स्वीकृतिको लागि राष्ट्र ब्याङ्कमा प्रस्ताव पेश हुनेछ। राष्ट्र ब्याङ्कले स्वीकृति र आगामी साधारण सभाबाट पारित भएपछि शेयरधनीहरूलाई लाभांश वितरण हुनेछ। यो त थियो 4 हाइड्रो पावर कम्पनी र एक लघुवित्त कम्पनीको लाभांश सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्ना साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।